मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, शिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
रूप तिम्रो जादुमय उस्तै नसालु जवान।
प्रेमनाथ दाइ, तपाईँ?
मधुबाला, तिमी?
साह्रै मुटु कमजोरी के तपाईँ? बुढानीलकण्ठ ढले जस्तै ढल्नुपर्छ त मलाई देख्ने बित्तिकै।
अनि ढल्दैन त, अनि मनमा कस्ता कस्ता सपना पालेर तिमीलाई भेट्न आउँदा त्यसरी भेटेपछि।
मलाई पनि त त्यस्तै भएको थियो नि, म ढलेँ त।
अब यो उमेरमा जवानीको फोटो राखेर किन फेसबुक खोल्नु परेको होला यो मधुबालालाई?
म पनि त त्यही भन्दैछु नि, यो उमेरमा किन फेसबुक खोल्नु पर्ने होला के तपाईँलाई?
अब जे भए पनि एकछिनको लागि भए पनि आफू जवान भए जस्तो महसुस भयो मलाई। तिमीलाई त्यस्तो भएन मधुबाला?
छ्या, तपाईँ पनि मन चोर्न त तपाईँबाटै सिक्नु पर्ला जस्तो छ।
किन परेछ त यस्तो राम्रो फुल भए?
त्यही त भने।
औषधि छरिदिनु पर्ने। किन परेछ? किन किन?
होइन, कसले कसको मन चोर्ने कुरा हुँदैछ यहाँ?
कसको हुनु, कसको हुनु? अब तिम्रो आमाले तिम्रो बाको मन चोरेको कथा सुनाउँदै थियो के मलाई।
हो र आमा?
छ्या, प्रेमनाथ दाई पनि जहिले पनि त्यस्तो कुरा गर्नुहुन्छ होइन छोरी?
हो भन्दैछु, अहिले पनि कसरी मन चोर्ने भनेर तिम्रो आमासँग म क्लास लिँदैछु।
होइन होइन, त्यतिकै हावा कुरा गर्नुहुन्छ यो प्रेमनाथ दाई।
यो अपमानको बदला कसरी लिने होला?
होइन, के खोजिरहेको छ यो मान्छेले? ए भतुवा, के खोजेको तैँले?
मैले मेरो चस्मा खोजेको।
किन, के भएर तेरो आँखालाई? आँखाले पनि देख्न छोडिस् क्या हो?
मैले तिमीलाई कुदृष्टिले हेरेँ, त्यसैले भगवान्ले मलाई यो सजाय दियो। मलाई माफ गर मुस्कान, अब त म चाहेर पनि तिमीलाई हेर्न सक्दिनँ। जुन बेला हेर्न सक्ने थिएँ त्यति बेला कुदृष्टिले हेरेँ। भगवान्ले जे गर्यो ठिक गर्यो।
होइन, तेरो आँखालाई चाहिँ भयो के?
म एका बिहान यो आँगनमा आएको थिएँ, मैले एउटा रङ्गिन भ्यागुतो देखेँ। एकदम राम्रो भ्यागुतो थियो। लोभ लागेर समात्न गएको त त्यो भ्यागुताले मेरो आँखामा पिसाब फेरिदियो। अनि यो हालत भयो मुस्कान। त्यसपछि चारैतिर अन्धकार भयो। दौडेर आँखा अस्पताल गएको त यहाँ यसको उपचार हुन सक्दैन भन्यो। यो सब मेरो कर्मको फल हो मुस्कान। मलाई माथिसम्म पुर्याइदिनुहुन्छ?
ल ल आऊ।
खै तपाईँको काँध कहाँ छ?
कसलाई खोज्नुभयो यहाँले?
यो ठाउँमा म बिल्कुलै नयाँ छु। सुयल गाउँ नै हो नि यो?
हो त नि, सुयाल गाउँ नै हो यो।
माउसुली नाम गरेको कोही हुनुहुन्छ यो ठाउँमा?
माउसुली? यस्तो नाम गरेको मान्छे त हाम्रो गाउँमा कोही पनि छैन त। आमा, आमा!
होइन, बित्थामा किन बोलाइपर्छ यो आइती? होइन, के भयो के भयो, किन बोलाएको?
नमस्ते।
नमस्ते।
यो गाउँमा माउसुली नाम गरेको मान्छे कोही छ त? उहाँ त त्यही मान्छेलाई पो खोज्दै हिँड्नु भएको रहेछ।
माउसुली रे? माउसुली भनेर भनेपछि त नाम सुन्दा चाहिँ केटी केटी हो जस्तो छ नि।
हो हो, केटी नै हो।
ए, त्यसो भए त माङ्गुरी होला हौ, माउसुली होइन।
माउसुली नै भन्थ्यौँ हामी उनीलाई। सानो बेलाको धेरै यादहरू छ उनीसँग। हामी पहिला एउटै गाउँमा बस्थ्यौँ। म सानो बेलामा बुवा आमासँग विदेश गएँ। उनीहरूको पनि बसाइँ सराइ भएछ। त्यो बेला अहिलेको जस्तो फेसबुक ट्विटर के पनि थिएन। थियो त उनको एउटा याद मात्र थियो। फेरि अहिले उनी यतै बसाइँ सरेको छ रे।
त्यसो हो भने तपाईँ सही ठाउँमा आउनुभएछ। माङ्दुरी यतै छ, अहिलेसम्म बिहे पनि गरेको छैन।
ए हो र, मैले पनि बिहे गरेको छैन। सानोमा हामी भाँडाकुटी खेलेर बिहे गर्थ्यौँ। जवान हुँदा म सात समुद्र पारी थिएँ। उनी अहिले कस्ती भइन् होला, मेरो कल्पनामा मात्र सीमित छिन्।
ए आइदी, जाऊ त भित्र गएर चिया पकाउँदै गर। लु लु, आत्तिनु पर्दैन, अहिले चिया खाएर आराम गर्दै गर्नु। अहिले एकछिनमा भेट गराइदिइहाल्छौँ नि हामी।
त के भन्दैछस् लाली?
म ठिक भन्दैछु भूतनाथ अङ्कल।
त्यसो हो भने छिटोभन्दा छिटो उहाँलाई घर पठाइदिनुपर्छ बाउ, नत्र भने बिना काममा हामीलाई अफसोस आउन सक्छ।
केही अफसोस आउँदैन, मेरो भाग्यमा नै यस्तो लेखेको रहेछ। म यो घर छोडेर कहीँ जान्न।
होइन लाली होइन, त आफ्नो घर जानै पर्छ।
यही नै हो मेरो घर, तपाईँ नै हो मेरो बुवा, अनि हाजिर मेरो भाइ मुस्कान, मुस्कान मेरी श्री श्री पञ्चमीको दिनदेखि बुहारी। अनि म किन जाने आफ्नो घर? यही हो मेरो घर। यत्रो उमेर भइसक्यो, प्रेमनाथ अङ्कलले एउटा केटी खोज्न सकेन मेरो लागि। भूतनाथ अङ्कल,
अब बिहेको लागि केटी खोज्दा यो गाउँ आएको थिइस्, दुइटै आँखा गुमाउनु पर्यो। अनि तँलाई त भ्यागुता चाहिँ किन समात्नु पर्यो भने?
केटी नपाएको झोकमा भ्यागुतालाई केटी सम्झेर समात्नु गयो होला, भ्यागुताले पावर देखाइदियो नि।
चुप, तँलाई त यतिखेर मजाक गर्नुपर्छ। सुन, म यो यसो हो भने प्रेमनाथ बुढासँग सल्लाह गरेर जान्छु।
मुस्कान, मलाई माथिसम्म पुर्याइदेऊ न।
ल हिँड्नुहोस्।
तिम्रो काँध कहाँ छ?
दशाको पोको भन्ने थाहा भई भई बाउले चाहिँ किन ल्याउनु पर्यो यो मान्छेलाई?
माङ्दुरी, ए माङ्दुरी, अच्छा ढोकामा तालचा लगाएर कता मुन्डेछ है? माधुरी, ए माधुरी, माधुरी!
ए तिमीहरू आमा छोरी फेरि मलाई मार्न आएका? हप्ता दिन जति भयो यसो रेस्ट गरेर उठ्न सके, फेरि के खाएर मार्न आएको तिमीहरू?
हेत्तेरिका, मार्नु आएको होइन कि, हामी तिम्रो जिन्दगी बनाउनु आएको।
अबदेखि तिमीहरू आमा छोरीको कुनै पनि कुरामा विश्वास गर्दिनँ म। पटक पटक जनतालाई धोका दिने नेता र तिमीहरू आमा छोरीमा केही फरक छैन।
ओइ माधुरी, तेरो कान सुन्दैन कि के हो? सुनेनस् आमाले के भन्नुभएको? झन् तेरो जिन्दगी सापार्न आएको हामी।
सपार्छौ नि तिमीहरू आमा छोरीले मेरो जिन्दगी। मासुमा छेरपाटीको औषधि मिसाइदिएर झन्डै लाइफै ड्यामेज बनाइदिएका थियो, अझ मेरो जिन्दगी सपार्ने। गइहाल मेरो घर छोडेर, गइहाल।
हेत्तेरिका माधुरी, मेरो कुरा त सुन न।
के कुरा सुन्ने, के कुरा सुन्ने? मर्दिन्छु तिमीहरूलाई आज म।
मर्दिन्छु। बाउलाई के हो नि?
मर्थ्यो मेराहरू, भागेर मात्र बचाउ अलक्षिणीहरू।
ए प्रेमनाथजी, प्रेमनाथजी, ए प्रेमनाथजी।
ए तपाईँ आउनुभएको?
प्रेमनाथजी घरमा हुनुहुन्न क्या?
हुनुहुन्छ।
खोइ त बोलाउँदा पनि बोल्नु भयो नि त। ए प्रेमनाथजी, प्रेमनाथजी।
तपाईँले प्रधानमन्त्रीको पद दिन्छु भने पनि अहिले निस्किनुहुन्न कि उहाँ?
किन र? बुढाको ध्यानको समय हो र? कहिले योगा गरेको त थाहा थिएन त मलाई। 9 बजीसम्म सुत्थे बुढा।
अरे कस्तो कुरा नबुझ्नु भएको, उहाँ टोइलेट जानुभएको छ क्या, एक घन्टा नभई निस्किनुहुन्न उहाँ।
किन नि त्यस्तो?
उही कब्जियतको समस्या।
ए
होइन, यो गाउँले धर्किने गरी किन कराएको ए घाँस खाने?
जहिले पनि घाँस खाने घाँस खाने, अब आफैले खानुपर्ने भयो घाँस।
होइन, यो बौलाई क्या यो बुढा?
कब्जियतको बिरामीले खाने भनेकै घाँसपात हो, जस्तै साग, बन्दा, काउली। बुढा खसीको हेकुला बिना छिर्दैन अनि हुँदैन जाम। गाईबस्तुलाई किन कब्जियत हुँदैन थाहा छ? उनीहरूले हरियो परियो नि चपाई चपाई खान्छ, तिमीले जस्तो हेकुला खाँदैन, त्यही भएर उनीहरूलाई कब्जियत हुँदैन बुढा।
तिमी बुढा मलाई यहाँ स्वास्थ्यको पाठ सिकाउन आएको?
होइन, अब त्यो लालेको बाउलाई यहाँ बोलाउनु पर्यो अनि लालेलाई घर पठाउनु पर्यो।
ए बल्ल लाइनमा आउनुभयो, के उपद्रव गरेर त्यो घाँस खानेले?
त्यस्तो त केही भएको होइन, अब आँगनमा रङ्गिन चङ्गिन भेगुता देखेछ, अब भेगुता समात्नु भनेर गएको, भेगुताले आँखामा पिसा पेरिदियो अरे अनि आँखा बन्द भएको छ।
होइन के भन्छ नि बुढा?
हो भने अब त्यसको बाउलाई फोन गरेर बोलाउनु पर्यो।
ल्या मैले त त्यसलाई घरबाट घोक्रो ठ्याक लाएर निकालिदिएको हो नि, तपाईँ नै हो पैसाको लोभमा परेर त्यसलाई पालेर बस्या होइन? ल्या अहिले देख्यो नि यो हालत।
ल के भयो फेरि यो मान्छेलाई? लौ न, के भयो तपाईँलाई?
तपाईँ को हो?
म काजल।
ए काजलजी, तपाईँमाथि कुदृष्टि लगाएकोले आज मेरो यस्तो हालत भयो। म दृष्टिविहीन भएँ, मलाई माफ गर्नु है काजलजी।
कसरी यस्तो हुनुभयो तपाईँ?
नारीमाथि हेर्ने दृष्टिकोण मेरो फरक छ नि, हो त्यसैको परिणाम हो यो। काजलजी, मलाई प्रेमनाथ अङ्कलको घरसम्म लगिदिनु न।
ए ल हिँड्नुहोस्, म लगिदिन्छु।
तपाईँको काँध कहाँ छ?
ओइ आइदी, अलिक सजिलोसँग बस है, फेरि माधुरीले त्यो दाँते बोकेर हान्नु आयो भने त भाग्नुपर्छ नि त।
हुन्छ क्या हुन्छ आमा।
माधुरी, ए माधुरी, माधुरी, के माधुरी?
तिमीहरू आमा छोरी मुसाले बिरालोलाई जिस्काए जस्तै गरी जिस्काउन आएको फेरि अहिले खुकुरीले सुकुटी होला नि फेरि।
हे तेरिको, झन् कस्तो राम्रो कुरा लिएर आएको थियो, मार्ने र काट्ने बाहेक त कुरै गर्दैन यो माधुरी, के भएको?
तिमीहरू आमा छोरीको कारणले के चाहिँ राम्रो भएको छ र मेरो? उही हाड र छाला त बाँकी छ।
हाम्रो कुरा सुन्यो भने तिम्रो सुकेको जिउ पनि फुक्छ।
के रे, के रे, सुकेको जिउ पनि फुक्छ रे? होइन के कुरा हो त्यस्तो?
तिम्रो सानो बेलाको दौतरी तिमीलाई भेट्नु भनेर खोज्दै खोज्दै यो गाउँमा आइपुगेको रहेछ। अहिलेसम्म पनि तिम्रो यादले बाँचिरहेको छ रे, विदेशदेखि आएको छ तिमीलाई भेट्नु भनेर।
होइन के भन्छ यो धने?
म सही भन्दैछु।
मेरो को दौतरी?
हेर माधुरी, केटा एकदम ह्यान्डसम अनि खाइलाग्दो छ, विदेशदेखि तिमीलाई भेट्नु भनेर आएको। लु है माधुरी, यो मौका चाहिँ हातबाट उम्किन नदिनु नि फेरि।
मेरो को दौतरी थियो र सानो बेलामा? मलाई त केही थाहै भएन त।
तिमीले भुल्यौ होला नि त, उसलाई त सबै थाहा रहेछ। सानो बेलामा तिमी सँगसँगै स्कुलमा पढेको खेलेको, आज बच्चा बेलामा भाँडाकुँडी खेलेर सँगसँगै मिलेर बिहा गरेको पनि हो रे।
को रहेछ त त्यो? Who is he?
जो भए पनि भगवान्ले तिम्रो लागि पठाइदिएको। लु माधुरी, तयार भएर बस्नु, तिमीहरू दुईजनाको एक दिन भेट गराइदिन्छु म।
अनि अहिले कहाँ छ रे ऊ?
जहाँ भए पनि एक दिन भेटाइदिए भएन? लु छोरी जाउँ।
माया नै माया छ तिम्रो नाउँमा, मलाई भेट्न आउँदैछ मेरो गाउँमा।
अझै होइन आमा, त्यो माधुरीलाई केटासँग भेटाइदिएर बेकारमा हामीले किन टाउको दुखाइराख्ने हो कि?
यसको त बुद्धि नै छैन क्या।
त्यो केटा र माधुरीलाई भेट गराएर बिहा गरिदिन पाए तिम्रो बाउ लाउरेपट्टिको टेन्सन साफ हुन्छ। खै त कुरो बुझेको?
अच्छा हो त, मैले त यतातिर सोच्दै नसोचेको पो त।
के सोच्थ्यौ त? तिम्रो यस्तै ढिलो सोच्ने बानीले त हो नि एक्लो भएको।
आमा।
ए लो है लो, यत्तिकै ठट्टा गरेको हिँड।
के गर्नु, यो घरमा पाइली टेक्न नपरोस् भन्यो, फेरि आउनुपर्छ।
सरी अङ्कल, मैले गर्दा हजुरले दुःख पाउनुभयो।
केही छैन। मुस्कान, ए मुस्कान।
ड्याडी, सुशील, तपाईँहरू एकछिनै म आइहाल्छु।
मुस्कान, अस्ति त म रित्तो हात आएँ, तिम्रो लागि केही ल्याउन पाइनँ। आज हेर।
Oh wow, thank you, thank you so much.
म त मुस्कानको मुहार सधैँ मुस्कुराइरहेको हेर्न चाहन्छु।
चाहना त मेरो पनि त्यही हो नि, तर के गर्नु, यो घरको ग्रहण लागेपछि न छोरी मुस्कुराउन सकी न म हाँस्न सकेँ।
ए ड्याडी पनि फेरि त्यही कुरा, म जहाँ छु त्यहीँ ठिक छु, खुसी पनि छु, तपाईँले चिन्ता लिइराख्नु पर्दैन।
अनि खोइ त बढार्नु पर्ने कसिङ्गर आँगनमा देख्दिनँ त म।
म यता छु हौ ससुराबा, नाम लिनु हो, हाजिरै हाजिर। के ल्याइदिएको रहेछ तिमीलाई उहाँहरूले?
हेर त मलाई सुशीलले गिफ्ट ल्याइदिएको।
उहाँले दिएको गिफ्ट तिमीले हाँसी हाँसी त लियौ मुस्कान, तर दिने मान्छेको पछाडि के नियत हुन्छ त्यो तिमीले सोचेकै हुँदैन।
तिमीले के भन्न खोजेको?
अब भन्यो भने तिमीलाई दोष लगा जस्तो हुन्छ, त्यही भएर नभनेकै राम्रो हो।
के कुरा हो, खुलस्त भन न।
के तिमी सुन्न सक्छौ?
सक्छु।
ल त्यसो भए सुन, तिम्रो र मेरो सम्बन्धमा केही न केही कमजोरी छ मुस्कान, जुन तिम्रो ड्याडीले यानि कि मेरो ससुराबाले राम्रोसँग निहालिराख्नु भएको छ। हाम्रो त्यही कमजोरीलाई हतियार बनाएर प्रहार गर्ने सोचमा आउनुभएको छ तिम्रो ड्याडी। साथमा अर्को पनि अस्त्र लिएर आउनुभएको छ, तिम्रो बचपनको साथी।
मान्छे बेकामे भएपछि नि दिमागमा बुद्धि होइन भुस भरिएको छ। कसैलाई आरोप लगाउनु अघि एकचोटि राम्रोसँग आफूलाई निहालेर हेर। मेरो छोरीलाई अहिलेसम्म कहिले खुसी राखेको छस्? माया जालमा पारेर मेरो छोरीको जिन्दगी बर्बाद बनाइस् तैँले।
ल ल भइगयो, तपाईँहरू दुवैजना आएको। सुशील, तिमी जुन दिन यहाँ आउँछौ नि त्यो दिन यहाँ आगो दन्केकै देख्छौ। सुशील, मलाई तिमीले दिएको गिफ्ट एकदम मन पर्यो, thank you so much. तिमीले दिएको यो गिफ्टमा सजिएर म तिमीसँग कफी खान जान्छु, माइन्ड फ्रेस गर्नको लागि।
कफी खान जान्छु भनेर एकान्तमा कुरा गर्न जानलाई होला होइन फेरि?
ओ सरी, तिमीलाई पनि लिएर जान्छु, धमिलो आँखा क्लियर गराउनु पर्यो नि।
के गर्नुभएको तपाईँले?
के गर्नु नि, ढाडमा मैल थियो त्यो निकाल्न आएको नि।
मेरो ढाडको मैल निकाल्ने को हो तपाईँ?
लाले भन्छन् मलाई।
म को हो थाहा छ तपाईँलाई?
यो लालेसँग बिहे गरेको भए लालेको लाली हुन्थ्यो तिमी।
पख, म को हो देखाउँछु तँलाई।
अब ड्याइजी आइजीको श्रीमती त पक्कै होइन होला। कति नरम ढाड।
ए हजुर, ए हजुर, ए हजुर,
किन के भयो, के भयो गमला?
मलाई लाले नाम गरेको व्यक्तिले हातपात गर्यो।
हातपात गर्यो रे। महाभारतको युद्ध जिते भन्दा पनि गाह्रो गरी जितेर लिएर आएको कान्छी श्रीमतीलाई कसले हातपात गर्यो? को हो त्यो दुर्योधन?
भन्दैछु लाले नाम गरेको भनेर,
लाले को छ त यो गाउँमा लाले? कतै त्यो प्रेमनाथ दाईले घरबाट निकालेको लाले त होइन?
त्यो त मलाई थाहा छैन।
अब ओडा अध्यक्ष जस्तोको श्रीमती त असुरक्षित हुन थाले भने अरूको के हालत होला? त्यसले चान्चुन होइन, अरिङ्गालको गोलामा हात हालिरहेछ त्यसले। यो गाउँबाट निकाल्छु त्यसलाई। ओडा अध्यक्षको कत्रो पावर छ भन्ने कुरा त्यो नाथेलाई के थाहा? हिजो आज भूतनाथको घरमा बस्या छ भन्ने कुरा सुनेका थिएँ। तिमीलाई पनि घरमा सोलर हुँदा हुँदै तातो पानीले मजासँग ननुहाएर धारा गएर नुहाउन जानुपर्छ त।
मलाई मुहानको पानीले नुहाएको एकदम मनपर्छ, त्यही भएर गएको नि।
ए जाऊ भित्र जाऊ। भूतनाथजी, ए भूतनाथजी, भूतनाथ
नमस्ते वडा अध्यक्षज्यू।
नमस्ते नमस्ते। होइन, तपाईँहरूले कस्ता कस्ता मान्छे घरमा राख्नुहुन्छ?
कसो कुरा गर्नुभएको तपाईँले फेरि?
त्यो प्रेमनाथ दाईको साथीको छोराको कुरा गरे।
त्यसले के गर्यो?
के गरेन त्यसले भन्नुहोस् न? मेरो कान्छी श्रीमतीमाथि हातपात गर्यो त्यसले। अब त्यसलाई यो गाउँबाट निकाल्छु म। होइन, किन हाँस्या तपाईँ?
नहाँसेर के गर्नु त, अब तपाईँको कुरै हाँस उठ्दा खालको छ।
अब आफ्नै श्रीमतीमाथि हातपात गरेको कुरा सुनाउँदा तपाईँलाई हाँस उठ्छ होइन?
हेर्नुहोस्, तपाईँको श्रीमतीलाई ठुलो भ्रम भएछ।
कस्तो भ्रम?
ल पर्खिनुहोस्। लाले, ए लाले,
बोलाउनु भएको मलाई भूतनाथ अङ्कल? अङ्कल बोलाउनु भयो अङ्कल?
यस्तो दृष्टिविहीन मान्छेले तपाईँको श्रीमतीलाई हातपात गर्यो होला त?
होइन, अस्तिसम्म त ठिक थियो यो मान्छे।
आज बिहानै एउटा रङ्गिन भेगुताले उसको आँखामा पिसाब फेरेर दुइटै आँखा बन्द भएको छ।
त्यो सुकुमारी यो अध्यक्षको श्रीमती पो रहेछ। यस्ता यस्तालाई कस्ता कस्ता श्रीमती पर्छन्, किन मेरो मात्र भाग्यमा श्रीमती नलेखेको?
हजुर नै हो पुष्करजी।
हजुर, अनि तिमी मौसुली हो?
माधुरीलाई मौसुली भनेर मऱ्यो। जे होस् केटो ह्यान्डसम नै रहेछ, जे सोधे पनि हो हो हुन्छ भनिदिन्छु। यसपालि यो केटोलाई चाहिँ हातबाट फुत्किन दिनु हुँदैन माधुरी, हातबाट फुत्किन दिनुहुन्न।
होइन, के सोध्न थाल्यौ?
के पनि होइन, के पनि होइन।
खै त मेरो प्रश्नको उत्तर आएन त।
हो म मौसुली नै हो,
सानो बेलाको सबै याद छ नि होइन तिमीलाई?
सबै याद छ।
त्यही यादमा त आजसम्म मैले बिहे नगरी बसेको छु।
मैले पनि त त्यही यादमा कोही पराया मरदलाई आफ्नो नबनाइकन कुमारी नै बसेँ।
आज मैले त्यो चिज पाएको छु जुन मेरो कल्पनामा मात्र सीमित थियो। मौसुली, म आज असाध्यै खुसी छु।
म तिमीभन्दा हजार गुणा बढी खुसी छु।
म तिमीसँग बिहे गर्न चाहन्छु, के छ विचार?
Same to you.
बिहे गरेर म उतै लान्छु तिमीलाई।
यो मेरो अहो भाग्य।
मन्दिरमा गएर हामी सुटुक्क बिहे गर्ने ल? राजी छौ नि तिमी?
It's okay. Premo, A Premo, Premo,
ले आज त अचम्मै भयो त, माधुरी मेरो घरमा। एकैछिन है, ल भन के भन्न आयो?
मुटु अलि दह्रो पारेर सुन। अहिले मेरो कुरा सुन्यौ भने ठाउँको ठाउँ ढल्लाउ।
होइन के कुरा सुनाउन आएको?
सुनाउन आएको होइन, निम्तो बाँड्न आएको। भोलि ठिक 12 बजे राधाकृष्ण मन्दिरमा मेरो बिहे हुँदैछ। ल तिमीलाई छक्क नपर भने होइन मैले। ल भोलि चाहिँ टाइममै आउनु नि। के गर्नु, जे भए पनि भुपू मायालु पर्यो क्यारे। ए साँच्ची त चल्दैन पो क्या हो। यता ल सब परिवार भोलि 12 बजे आउनु है। साँच्ची परिवारै छैन क्यारे। आऊ है, बाई।
होइन यसले को केटा भेट्टाएछ?
भुते, ए भुते, भुते कहाँ गएछ भुते?
ल माधुरी पो आएछ। किन आएको?
ल यो सुपारी ल्याऊ।
मैले सुपारी खान छोडिसकेँ।
तिमी भूतलाई खानालाई दिएको होइन यो सुपारी। भोलि मेरो विदेशी केटोसँग बिहे हुँदैछ, त्यसकै लागि चुलो निम्तो दिन आएको। अलि दह्रो खालको गिफ्ट लिएर आउनु नि है।
बिहे हुँदैछ अरे तिम्रो?
ल मेरो बिहेको कुरो गरेर कि सबैजना किन टुवा पर्छन् भने? मैले बिहे गर्नु हुँदैन भनेर कुनै शास्त्रमा लेखा छ र? त्यसमाथि मैले बिहे गर्दिनँ भनेर प्रतिज्ञा पनि त लिएको छैन नि।
केटो चाहिँ कहाँबाट फसायो नि?
फसाएको होइन, फसेको। मेरो यो मोहनी रूप देखेर। देख्यौ, तिमीले मलाई बाल नदिएको होइन, विदेशी केटा भाग्यमा लेखाएर छ मेरो।
ल ल ल गरी खाऊ।
लास्टा भन्ने त्यही त हो नि। खुब डाह होला है भुतेलाई।
जे भए पनि तिमी मेरो भूपु मायालु हो नि त। ल ल ल, भोलि चाहिँ त्यहाँ टाइममै आउनु नि। यसो पुलाउ सुलाउ खानुपर्छ, बेलुकैदेखि भोकै बस्नु है। लाग्यो।
ल, एक दिन माधुरीको पनि पुरपुरमा घाम लाग्छ भन्थे, हो रहेछ। दिन लागेछ, दिन आएछ यसको।
लु दाने, जिन्दगीभर तिम्रो ऋणी हुने भए, ठुलो गुण लायो तिमीले।
बैगुनीलाई गुणले मार्नुपर्छ भन्छन् नि, हो त्यही गरेको हो मैले।
लु लु, त्यति बैगुनी पनि छैन म, त्यसरी ताना मारिहाल्नु पर्दैन कि। बाई the way, अनि लाउ चाहिँ खै त घरमा देख्दिनँ त म।
जग्गाको कामले गाउँ गएको छ।
लाउरे यहाँ भएको भए मेरो बिहेको कुरो सुन्न नसकेर सुँगुरको मिटसँग एक पाथी कोदोको झोल खान्थ्यो होला बाई।
लु लु भयो, मेरो आपालाई जे पाए त्यही नभन।
साँचो कुरा बोलेको हो क्या छोरी? मेरो बिहेको खबर हतपति सुनाइ नहाल्नु, फेरि मेरो बिहेको खबर सुनेर हार्ट एट्याक होला नि लाउलाई। एनिवे, आमा छोरी चाहिँ राम्रो ड्रेसमा सजिएर आउनु है, टाइममा आइपुग्नु नि। फेरि पुलाउ सुलाउ पाक्छ, आजदेखि नै फास्टिङ गरेर बस्नु है। Bye guys.
कन्यादान कसले दिने हो?
अब कसले दिनु? अब माधुरीको भएको एउटा फुपाजुको हत्तो पत्तो छैन। अब कन्यादान नि भुतनाजीले दिनुहुन्छ नि।
दिन्न म, दिन्छु नि म।
दियोस् पनि कसरी? अब पहिले बिहे गरेर हुल्लो नभएको फुपू हो क्यारे, कसरी दियोस् दिन्छ र?
अनि आफू नि आफू कुन्दाङको मुला हो नि।
यो माधुरी भने को हो?
छ एउटी गाउँकै नमुना केटी, केटी पनि के भन्नु आइमाई। म त माउसुली हुँ नि।
माउसुली?
मेरो मायालु नाम हो कि माउसुली।
लु लु, कति गनगन गरेर बसेको है, फटाफट बिहा गरौँ न। अहिले फेरि बिचमा कोही मान्छे आएर पाक्नुहोस् यो बिहे हुन सक्दैन भनेर रोक्यो भने पहिला पहिला भएको त्यही त छ नि। फेरि पनि यो माधुरीको बिहेमा पनि, मेरो मतलब माउसुलीको बिहे पनि त्यसै गरी रोक्यो भने के हुन्छ? ए पण्डित बा, लु त छिटो छिटो त्यहाँ मन्त्र पढिहाल्नु त, छिटो छिटो बिहा सकाइहाल्नुपर्छ क्या।
Come fast, come fast.
Om मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
ल अब एक अर्कालाई माला लगाइदिनुहोस्। ल अब बेहुलाले बेहुलीको सिउँदोमा सिन्दुर हालिदिनुहोस्।
लु हेर त, मैले जे भनेको त्यही भयो होइन त।
ल यो बिहे तुरन्त रोकिहालौँ त।
किन रोक्ने? को हो तपाईँहरू?
बाबु पुष्कर, तपाईँ गलत ठाउँमा आउनुभयो। तपाईँले खोज्नु भएको माउसुली त्यो होइन, यी मेरो छोरी हो।
अनि ऊ चाहिँ को नि?
यसको नाम माधुरी हो। तपाईँले खोज्नु भएको माउसुली यी मेरो छोरी हो। सानोमा बिर्खे काका बिर्खे काका भन्दै आउनुहुन्थ्यो नि मेरो घरमा, तपाईँले चिन्नु भएन बाबु, म बिर्खे काका।
ओहो बिर्खे काका तपाईँ?
भाग्यमानी भएस्।
माउसुली चिन्यौ नि मलाई?
अँ चिने नि।
मेरो फेरि बिहे नहुने भयो, मेरो फेरि बिहे नहुने भयो। उल्टो सुल्टो।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।